आजको यो भिडियोमा हामीले यो धनी मान्छेहरूले फलो गर्ने 10वटा यो कस्तो खालको रुल्सहरू छन् जुन पैसा सम्बन्धी हो, त्यो बारेमा कुरा गर्नेछौँ। फर्स्टमा छ स्मार्ट गोल रुल। सपना त सबैले देख्छन् लाइफमा, मलाई यो गर्नु छ, त्यो गर्नु छ, तर कतिजनाको सपना चाहिँ पुरा हुन्छ त? सपना नै नदेख भनेको चाहिँ होइन, तर सपनालाई पनि रियालिटी बनाउने हो भने तपाईँले देख्ने सपना वा तपाईँले लिने गोल्स चाहिँ स्मार्ट हुनुपर्छ। स्मार्ट भनेको फेरि बाठो भनेको होइन नि, स्मार्टको आफ्नै ब्रेकडाउन छ। सो स्मार्टको एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, ए भनेको अचिभेबल, are भनेको रेलिभेन्ट अनि टी भनेको चाहिँ टाइम बाउन्ड हो। सो एसबाट स्पेसिफिक भनेको चाहिँ तपाईँको गोल या सपना एकदमै सटिक हुनुपर्छ, क्लियर एन्ड फोकस्ड। जस्तै इफ तपाईँले जस्ट मलाई धनी बन्नु छ भनेर गोल लिनु भएको छ भने त्यो स्पेसिफिक भएन, एकदम भेग भयो। इफ तपाईँले आफ्नो गोल्सलाई चाहिँ मलाई अबको 2 वर्षमा एटलिस्ट वार्षिक 30 लाख रुपियाँ कमाउनु छ भनेर राख्नुभयो भने यो चाहिँ बल्ल स्पेसिफिक, फोकस्ड र क्लियर भयो। त्यसै गरी एमबाट मेजरेबल भनेको चाहिँ केही पनि चिजलाई मेजर चाहिँ गर्न सक्नुपर्ने हुन्छ, इभन आफ्नो प्रोग्रेसलाई पनि। जस्तै मलाई अब खर्च कम गर्नु छ र सेभ गर्नु छ भन्ने एउटा गोल होला, तर यो गोलमा के प्रब्लम छ त भन्दाखेरि कति कम गर्नु छ र कति बचाउनु छ केही क्लियर छैन। जबसम्म त्यो क्लियर हुँदैन तपाईँ खालि सोचमा मात्र यो कुरा रहन्छ। यसको ठाउँमा अब मेरो हरेक महिना चाहिँ 10,000 खर्च कम गर्नु छ र हरेक महिना 15,000 बचाउनु छ भनेर चाहिँ मेजरेबल गोलमा पर्छ। एबाट अचिभेबल भनेको चाहिँ सपना त देख्ने तर एकदम इम्पोसिबल सपना भन्नलाई भनेको जस्तो या फुर्ती लगाउनलाई बोलेको जस्तो चाहिँ नदेख्ने। जस्तै म एक पैसा नि इन्भेस्ट नगरिकन एक वर्षभित्र करोड कमाउँछु भन्नु अलिकति नहुन सक्ने खालको कल्पना हो आजको दिनलाई हेरेर। बट म हरेक महिना 20,000 इन्भेस्ट गर्छु अनि 3 वर्षभित्र चाहिँ 20 लाख कमाउँछु भन्नु चाहिँ एउटा अचिभेबल गोल हो बेस्ड अन करेन्ट सिचुएसन। र आरबाट रेलिभेन्ट हुनुपर्छ, जुन भनेको चाहिँ तपाईँको गोल्स तपाईँको लाइफको भिजन या लङ टर्म अब्जेक्टिभसँग चाहिँ मिलेको हुनुपर्छ। जस्तै तपाईँ एउटा टेक बिजनेस गरिराख्नु भएको छ अरे, त्यसलाई ग्रो गर्न खोज्दै हुनुहुन्छ अरे, अनि आफ्नो गोल चाहिँ म अब गिटार सिकेर चाहिँ बेलुका बेलुका म्युजिसियन बनेर नेपालको टप म्युजिसियन बन्छु भन्नु चाहिँ आफ्नो मेन अब्जेक्टिभसँग चाहिँ रेलिभेन्ट नहुने खालको गोल सेटिङ भयो। बरु अब म डिजिटल मार्केटिङ सिकेर आफ्नो टेक बिजनेसलाई चाहिँ 30% ग्रोथ गर्छु यो वर्ष भन्नु चाहिँ तपाईँको रेलिभेन्ट गोल हुन जान्छ। अनि टीबाट चाहिँ टाइम बाउन्ड हुन्छ र यो भनेको चाहिँ जे पनि टार्गेट या गोल लिनुहुन्छ लाइफमा सबैको एउटा डेडलाइन चाहिँ तोक्नुपर्ने हुन्छ, नत्र फेरि भइहाल्छ नि, भोलि गरौँला नि, अब गर्ने हो जस्तो कुरामा नै अल्झिराख्नुहुन्छ सधैँ। यसको साटो अब म हरेक महिना अबबाट चाहिँ एसआइपीमा 4,000 अनि स्टक्समा चाहिँ 10,000 लगानी गर्न सुरु गर्छु भन्नु चाहिँ टाइम बाउन्ड पनि अनि स्मार्ट गोल्स पनि हुन जान्छ।